नेपाल मजदुर किसान पार्टीले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा नेपाली कंग्रेसका उम्मेद्वार दमननाथ ढुङ्गानालाई समर्थन नरहेको स्पष्ट पारेको छ। पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले सोमबार भक्तपुरमा भएको साक्षात्कारमा नेपाली कंग्रेसका उम्मेद्वार ढुङ्गानालाई आफ्नो पार्टीको समर्थन नरहेको प्रस्ट्याउनुभयो। उहाँले आफ्ना पार्टीका उम्मेद्वारहरूबाट आत्तिएकाहरूले कंग्रेस उम्मेद्वार ढुङ्गानालाई नेमकिपाको समर्थन रहेको भन्ने हल्ला फिजाएको आरोप लगाउनुभयो। अध्यक्ष बिजुक्छेले गैर लोकतान्त्रिकहरू मिलेर लोकतान्त्रिक गठबन्धन र गैर वामपन्थीहरू मिलेर वामपन्थी गठबन्धन बनाएको तर्क पनि गर्नुभयो। उहाँले आफ्नो पार्टीले देश र जनताको अधिकारलाई सुरक्षित बनाउन प्रतिनिधि सभा र प्रदेश सभाका लागि उम्मेदवारी दिएको दावी समेत गर्नुभयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सचिव एवं भक्तपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेद्वार प्रेम सुवालले भारतीय विस्तारवाद, साम्राज्यवाद, एकाधिकार, पुँजीवाद विरुद्ध नेमकिपाको उम्मेदवारी भएको बताउनुभयो। उहाँले एमालेका महेश बस्नेत पैसाका बलमा उम्मेद्वार बनेको र भारतले दमननाथ ढुङ्गानालाई कंग्रेसबाट उम्मेद्वार बनाएको आरोप लगाउनुभयो। कार्यक्रममा भक्तपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा उम्मेद्वार अनुराधा थापा मगरले सरकारले राज्यको ढुकुटीको दुरुपयोग गरेर चुनावको मुखमा गरिबको नाममा 18 करोड रुपैयाँ बाँडेर आचार संहिता उल्लङ्घन गरेको आरोप लगाउनु भएको थियो।